Hello guys, welcome back to my YouTube channel. र यतिखेर हामी चाहिँ मैले बिहानै पनि आइसकेको थिएँ र बिहान चाहिँ एकदमै अँध्यारो थियो, एकदमै नदेखिने, केही पनि नदेखिन्थ्यो र अहिले चाहिँ उज्यालो छ, देख्न सक्नुहुन्छ जानकी मन्दिर होइन। आज चाहिँ म बिहान रातिको गाडी चढेर यहाँ जानकी मन्दिरसम्म आइसकेको छु र यो जानकी मन्दिर एकदमै रमाइलो छ। आज फेरि कस्तो अवसर पऱ्यो भने जानकी मन्दिरको दिन, के अरे जानकी मन्दिरमा आएको र आज पनि आजकै दिनमा योग दिवस पनि रहेछ। यहाँ योग दिवसमा योग गरेको पनि हेरियो होइन, साह्रै रमाइलो रहेछ, ठाउँ रमाइलो छ। अलिकति यहाँनिर चाहिँ अलिकति बाहिरपट्टि बजारहरू अलिकति वेल म्यानेज गर्नुपर्ने रहेछ, तर ठाउँ पवित्र ठाउँ, एकदमै रमाइलो ठाउँ, एकदमै राम्रो ठाउँ। हजुरहरू पनि आइदिनुहोस् होला, घुमिदिनुहोस् होला यो जानकी मन्दिर होइन। यहाँ फुल पनि त्यता जान्नु भएको छ, यता फुल छ, उतातिर ऊ छ के अरे प्रसादीहरू छ, टक्क लाएर यता देख्न सक्नुहुन्छ। यहाँ पार्किङहरू सबै, पार्किङ होइन त्यो मन्दिर हेर्नको लागि, फोटो खिच्नको लागि राम्रो बनाइएको छ होइन, सबै राम्रो छ। ल हेर्नुहोस्, चटक्क भएको जानकी मन्दिर। यसको पनि छुट्टै एउटा इतिहास छ होइन, इतिहास छ। विशेष त आज हामी चाहिँ यो नेपाल जेसिसको हाम्रो यो अधिवेशन छ होइन, नेपाल जेसिसको उसमा चाहिँ भोट हाल्न आएका हौँ। र हामी चाहिँ कालिका जेसिस तर्फबाट चाहिँ चारजना, चार होइन चार पाँच छ सातजना आएका छौँ। र यहाँ देख्न सक्नुहुन्छ यी बकाइदाले बाहिर यहाँ मिठाईहरू पनि छ, त्यहाँनिर प्रसादीहरू, मालाहरूदेखि लिएर सबै कुरा छ। र यो बजार हो, यो जानकी मन्दिर साइडको बजार हो, एकदमै रमाइलो छ। र साथीहरूले चिया खाने भन्नुभएको छ र साथीहरू होटलतर्फ पनि लागिसक्नु भएको छ र म चिया खानेतर्फतिर जाँदैछु। र अहिले हामीले एकछिन त्यहाँ अगाडि आएर जानकी मन्दिरलाई दर्शन गरेर अनि त्यसपछि जानकी मन्दिर दर्शन गरिसकेपछि हामीले फोटो भिडियो होइन इत्यादि होइन भोलि पर्सि लङ टर्म मेमोराइजको लागि सबै कुराहरू खिचिसकेका छौँ, गरिसकेका छौँ। र खासै चिसो पनि छैन, तर यहाँ चाहिँ पानी परे जस्तो देखिएको छ, तर यो पानी होइन होला सायद, यो धुलो मार्नको लागि ऊ हालेको होला। एकचोटि आउनुहोस् जनकपुर धाम। म त यो मेरो फर्स्ट टाइमै भन्नु पऱ्यो जनकपुरमा, रमाइलो रहेछ। कहाँ छिरेँ यहाँ, कहाँ छिरेँ खोज्नै पर्छ, गल्लीतिर छिरेँ, कता छिरेँ होइन, जता छिरेँ म पत्ता लगाउने छु। साथीभाइहरू कता गए। ल यही भन्दै अर्को भिडियो फेरि म अर्को कुनै उसमा लिएर आउनेछु। हस्त धन्यवाद सम्पूर्णलाई, राम्रोसँग बस्नुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्। जय जेसिस।